रिजन, मिसन अनि भिजन, यिनी तीन कुराले चाहिँ तपाईसँग जोडिन आउँछ मान्छे है त।
ल साथीहरू, म चाहिँ यहाँ क्लासमा छु होइन।
हेलो हेलो, ब्लगको नाम चाहिँ अशोक घरती छ है। ल हस्, स्कुल जान लाग्नुभयो? कुन स्कुलमा पढ्नुहुन्छ? एभरेस्टमा। ल हस्, बाई बाई। साथीहरू, मैले चाहिँ कपडाहरू सबै धोइसकेँ अनि त्यसपछि म चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यता मेरो ब्याकग्राउन्डमा। अनि मैले चाहिँ यहाँ माथि छतमा आएर पनि मैले सुकाइसकेको छु। हेलो सबैजनालाई नमस्कार मेरो युट्युब च्यानलमा अनि आजको नयाँ ब्लगमा स्वागत छ सबैजनालाई। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, सन्चै छु। आज फेरि म चाहिँ क्लास जानको लागि रेडी भएर बाहिर निस्किसकेको छु।
ल साथीहरू, म चाहिँ यहाँ क्लासमा छु होइन।
ल अब चाहिँ हाम्रो क्लास सुरु भइरहेको छ। साथीहरू, म चाहिँ अब बाटोमा छु अहिले। लगतै अब चाहिँ हामी रुम लाग्दैछौँ साथीहरू है त। हामी भनेर भन्दै गर्दा यहाँ कोही अरू मान्छे पनि छ कि भन्ने चाहिँ नसोचिदिनु होला, तपाईँ हामी भन्न खोजेको हो कि है त। ल अनि म चाहिँ एउटा कुरा सेयर गर्छु तपाईँहरूलाई। तपाईँहरूको जीवनमा कुनै पनि कुराहरू अथवा हेलो हेलो, ब्लगको नाम चाहिँ अशोक घरती छ है। ल हस्, स्कुल जान लाग्नुभयो? कुन स्कुलमा पढ्नुहुन्छ? एभरेस्टमा। ल हस्, बाई बाई। ल म लागेँ हस्। अनि त्यहाँ नानी बाबुहरूले च्यानलको नाम सोध्दै हुनुहुन्छ, म भनिदिएको त्यो चाहिँ म चाहिँ के भन्न खोजिरहेको थिएँ भने कुनै पनि व्यक्तिहरू साथीभाइ होस् होइन, अथवा कुनै न कुनै कोहीसँग तपाईँ कोहीसँग अथवा तपाईँसँग कोही मान्छे जोडिन आउँछ भने यो कुरा ख्याल गर्नुहोस् कि त्यो तीन कुराबाट चाहिँ आएको हुन्छ कि तिनीहरू होइन। त्यो तीन कुराको ऊ लिएर चाहिँ आइसकेको हुन्छ। एकमा चाहिँ रिजन है त, कुनै कारण छ तपाईँसँग जोडिन आउनुको है, कारण हुन्छ त्यहाँ। अब पहिलो कुरा चाहिँ रिजन, केही कारणले अब जोडिन आउँछ त्यो व्यक्ति होइन। अनि तपाईँबाट चाहिँ केही फाइदा लिन अथवा कुनै केही कुराहरू सदुपयोग गर्न त्यो कारणले जोडिन आउँछ। र अर्को मिसन, रिजन, मिसन अनि भिजन, यिनी तीन कुराले चाहिँ तपाईँसँग जोडिन आउँछ मान्छे है त। अब रिजन के कारणले आउँछ त? कोही अब हुन्छ नि त तपाईँबाट केही सम्भावनाहरू देखेर अथवा केही भएर चाहिँ त्यो केही न केही कारणले जोडिन आउँछ। अनि एउटा चाहिँ मिसन, जब त्यो कुनै न कुनै मिसन लिएर आउँछ भने त्यो मिसन चाहिँ तपाईँबाट पूर्ति भइसक्यो अथवा कम्प्लिट भइसक्यो भने, तपाईँबाट उसले पाइसक्यो भने त्यो मिसन फाइनल भयो भने उसले फेरि पनि छोड्छ। र अर्को चाहिँ भिजन, भिजन लिएर आउने मान्छे साँच्चीकै भन्ने हो भने असल साथी, असल व्यक्ति चाहिँ त्यो भिजन लिएर आएको मान्छे है त। तपाईँको जीवनमा अथवा तपाईँलाई जिन्दगीभरि साथ दिन्छु अथवा हरेक कुराहरू चाहिँ म सपोर्ट गर्छु भनेर भिजन लिएर आइसकेको हुन्छ। अनि त्यो भिजन लिएर आएको मान्छे नै यथार्थमा तपाईँको आफ्नो साथी हो कि है। अब भन्ने हो भने चाहिँ त्यसले साथ दिन्छ। अर्को रिजन अनि मिसन, अनि तिनी दुईटामा चाहिँ कोही पनि चिजहरू उसलाई पूर्ति भएन भने फालिदिन्छ। ल के खाना नखाएर चाहिँ मैसी खाना नखाएर जान लाग्यो।
अनि के जाँगरै लाग्दैन त। अनि तिनी दुई कुरामा जोडिएको मान्छेहरू चाहिँ तपाईँबाट केही सम्भावना पायो भने साथ दिए जस्तो गर्छ, तपाईँबाट सम्भावना केही पाएन भने त्यसले छोड्छ। अनि कुनै पनि मिसन हुन्छ, अब मिसन लिएर आएको मान्छे तपाईँबाट चाहिँ उसले केही त्यस्तो इच्छा आकाङ्क्षाहरू राखेको छ भने त्यो भिजन फाइनल भइसक्यो भने फेरि त्यसले पनि छोड्छ। तर पनि मिसन लिएर आएको मान्छे जो तपाईँको जीवनमा मिसन लिएर आउँछ नि, जो कोही साथीभाइ होस् अथवा श्रीमान होस् श्रीमती होस्, कुनै त्यस्तो खास व्यक्ति, उसले चाहिँ भिजन लिएर आएको हुन्छ। अथवा आफ्नो अभिभावक कोही हुन्छ नि त, अब आफूलाई साथ दिने मान्छे हुन्छ नि कोही मान्छे त्यस्तो, अब एउटा ईश्वरकै रूपमा आइसकेको हुन्छ। त्यो व्यक्तिले चाहिँ भिजन लिएर आइसकेको हुन्छ तपाईँको लाइफमा, अनि त्यसले कहिले पनि साथ छोड्दैन। तर रिजन र मिसन लिएर आउने मान्छेले चाहिँ प्रायः जसो उनीहरूमा के हुन्छ भने स्वार्थ, तपाईँबाट केही आशा राखेको हुन्छ, त्यो आशा पूर्ति भएन भने अथवा पूर्ति भइसकेपछि तपाईँको साथ छोड्छ। साथीहरू रुम आइपुग्यो, पुरै पसिनाले बगेर यस्तो हैरान, आमामा के साह्रो गर्मी भएको के है त। ल साथीहरू, म चाहिँ थोरै कपडाहरू धुनु छ, अनि सो त्यसले गर्दा चाहिँ म निस्किसकेँ। मैले खाना पनि खाइसकेको। अब चाहिँ मैले सरफ अनि साबुन लिएर जानुपर्ने हुन्छ। मैले कपडाहरू चाहिँ बाथरुममा लगिसकेको छु। साथीहरू मैले चाहिँ सरफ लिएर आइसकेँ। अब चाहिँ मैले कपडा धुनुपर्ने हुन्छ। अनि त्यो बाबुको कपडाहरू अनि मेरो कपडा चाहिँ थोरै थियो, अनि त्यसले गर्दा चाहिँ मैले यहाँ राखिसकेको छु। अब चाहिँ मेरो म धुनु पर्ने हुन्छ है त। साथीहरू आमा कपाल पनि के जिङडिङ भएको छ त, के हो बुढो भइयो त।
साथीहरू मैले चाहिँ कपडाहरू सबै धोइसकेँ। अनि त्यसपछि म चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यता मेरो ब्याकग्राउन्डमा। अनि मैले चाहिँ यहाँ माथि छतमा आएर पनि मैले सुकाइसकेको छु कपडाहरू है त। अनि अहिले चाहिँ आकाश अलिकति धुम्म छ, यो पानी पर्ला पर्ला जस्तो चाहिँ गरिरहेछ, अलिकति बतास पनि चलिरहेको छ होइन। अब त्यस्तै छ आजको मौसम अपडेट यही हो साथीहरू, एकदम बबाल शीतल हावा चलिरहेछ, गर्मी त छैन पनि, तर कहिलेकाहीँ बाइचान्स पानी आयो भने यो कपडाहरू चाहिँ उठाउनु पर्ने हुन्छ सायद। यो अहिले अलिअलि सुक्न लाग्छ होइन, अनि सो त्यसले गर्दा फेरि बिजाउँछ नि त, अनि त्यही भएर यिनीहरू मैले उठाउनु पर्छ सायद पानी पऱ्यो भने। तर पानी आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन, तर धुम्म चाहिँ छ है आकाश।
साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई देश विदेशमा रहनुहुने अथवा स्वदेशमा रहनुहुने सबैजना मेरो अडियन्सहरू, मेरा भ्युवर्सहरू अनि मेरा साथीहरू सबैजनालाई प्रभुको हातमा राख्दै यहाँहरूबाट म पनि ओझेल पर्न चाहन्छु। बाँकी अर्को ब्लगमा भेटौँला। आजलाई यति नै हो। यहाँहरूको दिन, यहाँहरूको पल सबै शुभ रहोस्। Thank you so much.